बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
बुलन्द आवाजको कोसेली लिएर आउनेछ बुलबुल। बुलन्द आवाजको कोसेली लिएर आउनेछ बुलबुल। सर्जकको मनमुटु र धड्कनमा छाउनेछ बुलबुल। छरिएर रहेका मिठा प्रतिभालाई एकै ठाउँमा बटुलेर, छरिएर रहेका मिठा प्रतिभालाई एकै ठाउँमा बटुलेर सबैको तनमनमा साहित्यको पिरती लाउनेछ बुलबुल। सर्जकको मनमुटु र धड्कनमा छाउनेछ बुलबुल। मिठो आवाजको ध्वनि लिएर तरङ्ग गुन्जायमान गर्दै, मिठो आवाजको ध्वनि लिएर तरङ्ग गुन्जायमान गर्दै तपाईंकै कथा व्यथाको प्रतिबिम्ब गाउनेछ बुलबुल। सर्जकको मनमुटु र धड्कनमा छाउनेछ बुलबुल। यी अक्षरहरूको माला लिएर आवाजको माध्यमबाट, यी अक्षरहरूको माला लिएर आवाजको माध्यमबाट देशभरको रेडियोबाट एकैसाथ धाउनेछ बुलबुल। सर्जकको मनमुटु र धड्कनमा छाउनेछ बुलबुल। सुझावको पोको बटुलेर अब आउने बसाइहरूमा, सुझावको पोको बटुलेर अब आउने बसाइहरूमा तपाई प्रिय श्रोताहरूको मिठो प्रेम पाउनेछ बुलबुल। बुलन्द आवाजको कोसेली लिएर आउनेछ बुलबुल। सर्जकको मनमुटु र धड्कनमा छाउनेछ बुलबुल। भैरवी गाउँपालिका 1 रावतकोट दैलेख घर भई अहिले काठमाडौँको बसाई गर्दै आउनुभएका प्रकाश विष्ट पीडितको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज र बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। आज म तपाईँका गजलहरू वाचन गर्छु। इमेल मार्फत हामीलाई थुप्रै गजलहरू प्राप्त भएका छन्। गएको हप्ताको दशैं विशेष बुलबुलले गर्दा त्यहाँ आएका गजलहरूलाई मैले छोडेको छु, थुप्रिँदै गएका छन् र माया गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। त्यो मलाई प्राप्त इमेलको भोल्युमले नै बताउँछ। नेपाली छाप्रोको इमेल एड्रेस chhapronews@gmail.com यही कार्यक्रम सुरु गर्नको लागि भर्खरै सुरु गरिएको इमेल ठेगाना हो, जसमा फाटाफुट्टा इमेल हुँदै हुँदै गर्दा अहिले यति धेरै चाङ मैले पढ्न बाँकी इमेलहरू, अनरिड मेसेजहरू नै बढेको छ कि यो तपाईँले हामीलाई गरेको प्रेमका कारण हो भन्ने कुरा म बुझ्दैछु। युट्युब च्यानलमा पनि तपाईँले क्रमशः बुलबुल 001, बुलबुल 002, 003 गरेर हामीले श्रृङ्खलाको नाम दिएका छौँ र क्रमशः भ्युजहरू बढ्दै गएको पनि अनुभव गरेका छौँ। आज 8-9 श्रृङ्खलासम्म आइपुग्दा तपाईँले बढाइदिइरहनु भएको यो भ्युजले झन्झन उत्साह थपेको छ। बुलबुल जति पुरानो हुँदै गयो उति झन् दिल दिल माझ बस्दै गएको छ भन्ने मैले अनुभव गरेको छु। कार्यक्रमको सुरुवातमा यति भनेर म अब एउटा सामग्रीतर्फ लाग्छु। यति बेला मसँग डाक्टर अमर कार्कीको एउटा पत्र छ। थेचो ललितपुर उहाँको घर, अमेरिकाको फ्लोरिडामा बस्नुहुन्छ। सन् 2024 सेप्टेम्बर 10 मा लेख्नुभएको उहाँको एउटा पत्र र गजल पनि साथमा छ। मैले यो पत्र र गजललाई यहाँनिर प्रस्तुत गर्छु। उहाँले लेखिरहनुहुन्छ हामीलाई, कहिले कथा पठाउनुहुन्छ, कहिले के सामग्री पठाउनुहुन्छ। उहाँले लेख्नुभएको छ, फेरि बुलबुल प्रसारण हुँदा कति खुसी भएँ बयान नगरौँ।
बुलबुलको बारेमा लेखेको यो गजल कुनै दिन सुनाउला आफ्नै मुखले भनेर जोगाएर राखेको थिएँ। सायद इमेलमा पठाएको थिएँ कि याद आएन। आज पठाउन मन लाग्यो, पठाएँ। प्राप्त भए खबर पाऊँ है भनेर लेख्नुभएको छ। तपाईँको इमेल प्राप्त भएको छ डाक्टर साहब, डाक्टर अमर कार्की। धेरै धेरै आभारी छौँ हामी, यसरी सम्झेर हरेक कार्यक्रमलाई माया गरिदिइरहनु भएको छ र तपाईँले पठाउनु भएको गजल अब वाचन गर्छु। गजल यस्तो छ। बुलबुलकै लागि बनेको यो गजल सुन्नु ल, बुलबुलकै लागि बनेको यो गजल सुन्नु ल, साँच्चै लागेको छ सुनाउन तलतल सुन्नु ल। लेखेको छु गजल मौका मिले सुनाउला भनेर, लेखेको छु गजल मौका मिले सुनाउला भनेर, कहिले मिल्ला मौका सोच्थेँ हरपल सुन्नु ल, साँच्चै लागेको छ सुनाउन तलतल सुन्नु ल। देश विदेश जहाँ बसे पनि प्यारो छ बुलबुल, देश विदेश जहाँ बसे पनि प्यारो छ बुलबुल, तिम्रै मात्र याद आइरहन्छ पल पल सुन्नु ल, साँच्चै लागेको छ सुनाउन तलतल सुन्नु ल। सुनेर बुलबुल मेरा बग्दछन् मनमा भावनाहरू, सुनेर बुलबुल मेरा बग्दछन् मनमा भावनाहरू, बगेको खोलाको पानी झैँ कलकल सुन्नु ल, साँच्चै लागेको छ सुनाउन तलतल सुन्नु ल। अरूको व्यथा गजल बनाएर छाती भारी हुँदा, अरूको व्यथा गजल बनाएर छाती भारी हुँदा, भरिएर आउँछन् यी आँखा टलपल सुन्नु ल। बुलबुलकै लागि बनेको छ यो गजल सुन्नु ल, साँच्चै लागेको छ सुनाउन तलतल सुन्नु ल। बडो मिठो गजल लेखेर पठाउनुभयो डाक्टर अमर कार्कीले। मैले अन्तिम शेर त अझ छुटाएछु। मन परेका सबै गजलहरू सुनाए बुलबुलमा, हुन त अरू पनि केही छन् रहल पहल सुन्नु ल भनेर लेखेर पठाउनु भएको छ। एकदमै सामान्य शब्दहरूमा बुलबुलको बारेमा लेखिएको छ यो गजल र सामान्य शब्दमा यति मिठो गरी गजल लेखेर पठाउनु भयो। सबै विधामा तपाईँले चलनी गर्नुभएको कलमको लागि बुलबुलको तर्फबाट सलाम छ डाक्टर अमर कार्की, हार्दिक धन्यवाद तपाईँलाई। र मैले यो सामग्री वाचन गरेपछि अब अर्को एउटा सामग्री मलाई प्राप्त भएको छ। सङ्खुवासभा चैनपुरबाट सबिन निरौलाले लेख्नुभएको छ। हामीले केही साता अघिको बुलबुलमा सबैजना ठिक छन् भने समाज चाहिँ किन गलत छ भन्ने प्रश्न गरेका थियौँ। उहाँले सब्जेक्टमा इमेलको त्यही प्रश्न सोधेर पठाउनु भएको छ। सबै ठिक छन् भने समाज किन गलत छ, सब्जेक्टमा यसरी लेखिएको छ। र इमेल खोलिसकेपछि इमेलको बडीमा लेखिएको छ, समाज भनेको व्यक्तिहरूको एउटा समूह हो जहाँ हरेक सदस्यले आफ्नो आफ्नो ठाउँमा सही मान्यता, विश्वास र व्यवहार अपनाउने प्रयास गरिरहेका हुन्छन्। व्यक्तिगत स्तरमा सबैलाई आफ्नो विचार र क्रियाकलाप सही लाग्छ, तर जब ती विचार र क्रियाकलापहरू समाजको परिप्रेक्ष्यमा परीक्षण गरिन्छन्, त्यहाँ केही असमानता, असमाजदारी र त्रुटिहरू देखिन्छन्। यसलाई देखेर हामीले कहिलेकाहीँ समाजलाई गलत ठान्छौँ। यथार्थमा हामीले न दुनियाँलाई न समाजलाई राम्रोसँग बुझ्न सकेका छौँ। समाजको संरचना नै बहुमूल्य र बहुपरिप्रेक्ष्यात्मक हुन्छ। एकै विचारले मात्र समाज चल्दैन। हरेक व्यक्तिका आफ्ना अनुभव, शिक्षा, संस्कृति र परिवेश फरक फरक हुन्छन्। यही भिन्नताले गर्दा हामीले समाजलाई गलत ठान्न सक्छौँ। जब समाजमा केही निश्चित मान्यता र परम्पराहरूलाई कायम राख्न खोजिन्छ, ती परम्पराहरू समयअनुसार परिवर्तन नहुँदा वा पुरानो सोचबाट हटेर नआउँदा समाजलाई गलत रूपमा लिइन्छ भन्दै उहाँले जवाफ दिनुभएको छ। सङ्खुवासभाको चयनपुरबाट लेख्नुभएका सबिन निरौलाको यो जवाफलाई मैले वाचन गरेँ र हामीले यसमा उत्कृष्ट लेखनी भएकालाई पुरस्कृत गर्नेछौँ भनेर भनेको थिएँ। आज पहिलो लेखनी अथवा पहिलो उत्तर सबिन निरौलाको प्रस्तुत गरेको छु। तिहारसम्म प्रतीक्षा गर्नुहोला सबिनजी। पोस्ट बक्सबाट कति प्राप्त हुन्छन् र इमेलबाट कति प्राप्त हुन्छन् ती सबैलाई समेटेर हामी त्यसपछि पुरस्कार एकजनालाई घोषित गर्नेछौँ। सानो पुरस्कार रहन्छ, तर पनि लेख्नको लागि हौसला बढाउने बुलबुलको यो कोसिस हो। सबिन निरौलाले हामीलाई गजल पनि लेखेर पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। नखानु थियो धोका खाए के फरक पर्छ, नखानु थियो धोका खाए के फरक पर्छ, यस्तै हो जीवन मुस्कुराए के फरक पर्छ। सपनीमा देखे पनि हेरिन्छ धित मरुन्जेल, सपनीमा देखे पनि हेरिन्छ धित मरुन्जेल, विपनीमा तिमीलाई नपाए के फरक पर्छ, यस्तै हो जीवन मुस्कुराए के फरक पर्छ।
चम्केको दीप चम्किरहन्छ तेल थप्दै गए। चम्केको दीप चम्किरहन्छ तेल थप्दै गए, टुटेको मन जोडिन्छ जुटाए के फरक पर्छ। यस्तै हो जीवन, मुस्कुराए के फरक पर्छ। सधैँ दौडिन नसके पनि सक्नुपर्छ हिँड्न। सधैँ दौडिन नसके पनि सक्नुपर्छ हिँड्न। बटुवा पनि त रम्छ रमाए के फरक पर्छ। यस्तै हो जीवन, मुस्कुराए के फरक पर्छ। थाहा हुन्छ समयको ढुकढुकी बदलिएको। थाहा हुन्छ समयको ढुकढुकी बदलिएको, जान अन्जानमै सम्झेर आए के फरक पर्छ। नखानु थियो धोका, खाए के फरक पर्छ। यस्तै हो जीवन, मुस्कुराए के फरक पर्छ। यो मिठो गजल र उहाँको लेखनीपछि अब म अर्को एउटा पत्र त के भनौँ, इमेल, मैले पोस्ट बक्सको सामग्री ल्याएको छैन आज। कमल जलन आँसु, पञ्चपुरी नगरपालिका 6, बाबिया चौर, सुर्खेत घर, अहिले भारतको बेङ्गलोरबाट उहाँले लेख्नु भएको छ एउटा पत्र र गजल पनि लेखेर पठाउनु भएको छ र रात्रिगन्थन लेखेर पठाउने कोसिस भन्नुभएको छ। प्रेमबारे लेख्न खोज्नु भएको छ। एकाकार भएर कहिलेकाहीँ सोच्दछु र प्रेमबारे केही त लेखौँ। कसको प्रेम? फेरि प्रश्न आफैतिर फर्किन्छ, हो त कसको प्रेम? म भन्छु आफ्नै प्रेम, तर आफ्नो कुन अर्थमा आफ्नो भनौँ म यो प्रेमलाई? तर होइन, प्रेम त प्रेम नै हो, जसको भए पनि प्रेम नै होइन र। कमल जलन अगाडि लेख्नुहुन्छ, सकिनै आँटेको जिन्दगी, रोकिनै आँटेको सास अनि बोल्दा बोल्दै घोप्टिएको लास जस्तो म अनि म जस्तै भएको हेर्ने कोही त भइदिए हुन्थ्यो जस्तो नलागेको पनि होइन, लाग्छ। यथार्थ यही हो पनि। फूलले काँडाहरूसँगको सम्बन्ध तोडेको उहिल्यै हो, तर सङ्गत छुटेको छैन। जस्तो म लास जस्तै भएर जिउन थालेको छु, तर सास गएको छैन। हुटहुटी चल्छ दिमागभरि, केही नौलो कुरा आउँदै आउँदैन, जस्तो कि गरिरहेकै कुराहरू गर्न मन लाग्छ, खाइरहेकै कुराहरू खान मन लाग्छ, लगाइरहेकै लुगाहरू लाउन मन लाग्छ, खेलिरहेकै खेलहरू खेल्न मन लाग्छ, हिँडिरहेकै बाटाहरू हिँड्न मन लाग्छ। यो सब सम्भावना भएका कुराहरू हुन् र चलिरहेको पनि यही छ। उही आकाश, उही धरती, फरक यति मात्र हो, तिमी र म बीचको दूरी। थाहा छैन यो दूरी कति लामो होला। मलाई लाग्छ अझै लम्बियोस् हाम्रो दूरी, केही पर परसम्म प्रेम भइरहन र गरिरहन हामीलाई दूरीले नछेकोस्। समीपको भन्दा दूरी नै सही, टाढाको प्रेम मजबुत लाग्छ मलाई, जसमा सम्झनामा प्रेम केही क्षण बिर्सेकै सही, तर त्यसभित्रको प्रेम वा भनौँ कल्पनामा गरिने प्रेम वास्तवमै मलाई प्रेम जस्तो लाग्छ। सायद अब त बानी भएर पनि हो कि, बस प्रेम भइरहोस् हामी बीच, सम्बन्ध नचुडियोस् धागो झैँ। तर यति छ चाहना, जीवनको अन्तिम घडीको सास तिम्रै काखमा फेर्न पाऊँ समयसँग। बस मेरो यति कुरामा बिन्ती छ। जय प्रेम। जोडी हौ जोडिएरै बस, जोड नराख चर नराख। जोडी हौ जोडिएरै बस, जोड नराख चर नराख। हो तिमी मान्छे भएर बाँच, यस्तो उस्तो थर नराख। आउँछ सबैमा बदलाव एक दिन अवश्य नै आउँछ। आउँछ सबैमा बदलाव एक दिन अवश्य नै आउँछ। त्यसो भन्दैमा यो होइन जमिन नराख घर नराख। हो तिमी मान्छे भएर बाँच, यस्तो उस्तो थर नराख। बाँचिएको मैनलाई जोड्ने प्रयास गर्नु ठिकै होला। बाँचिएको मैनलाई जोड्ने प्रयास गर्नु ठिकै होला, तर त्यो दुरुस्तै जस्तो जोडिएला भन्ने भर नराख। हो तिमी मान्छे भएर बाँच, यस्तो उस्तो थर नराख। म अघाउन सक्छु सधैँ तिमीलाई हेरेर तिम्रै मायाले। म अघाउन सक्छु सधैँ तिमीलाई हेरेर तिम्रै मायाले। बस यति हो अमृत भनेर भागमा जहर नराख। हो तिमी मान्छे भएर बाँच, यस्तो उस्तो थर नराख। झर्छ पात बग्छ पानी सँगै जान्छ उँदै कहाँ हो कहाँ। झर्छ पात बग्छ पानी सँगै जान्छ उँदै कहाँ हो कहाँ। अब त्यो पात उँभोतिर फर्किन्छ भन्ने खबर नराख। जोडी हौ जोडिएरै बस, जोड नराख चर नराख। हो तिमी मान्छे भएर बाँच, यस्तो उस्तो थर नराख।
कमल जलन आँसुको रात्रिगन्थन शैलीको पत्र थियो र गजल पनि थियो। पञ्चपुरी नगरपालिका 6 बाबिया चौर सुर्खेत उहाँको घर, अहिले भारतको बेङ्गलोर बस्नुहुन्छ। यसलाई मैले वाचन गरेर सुनाएँ। अब यति बेला मसँग अरू गजलहरू पनि छन्, पत्रहरू पनि छन्। कतिपय साथीहरूका राम्रा गजल छन्, पठाउँदा अलि प्राविधिक प्रक्रिया नपुग्नाले मलाई यहाँ वाचन गर्ने बेलामा अलिक कठिन पनि हुन्छ, पुरा गजल आउँदैन पनि। इमेल पठाउँदा सब्जेक्टमा गजल नराखिदिनु होला। मैले गजल नराखिदिनु होला भन्नाले गजल नलेख्ने होइन, तपाईँको गजलका सबै शेरहरू सब्जेक्टभित्रै हालिदिनुहुन्छ कहिलेकाहीँ, अनि मलाई एकदमै अप्ठ्यारो पर्छ। हुन त यस्तो कुरा धेरै गरिरहँदा सिकाएको जस्तो पनि होला कि भनेर डर लाग्छ कहिलेकाहीँ। फेसबुक मात्रै होइन, हामी इमेलमा पनि काम गर्ने बानी बसाल्यौँ भने हामीलाई त्यो सहज हुन्छ। मैले कतिपय राम्रा गजल सब्जेक्टमा आएर अनि नअटाएर खाँदिएको अवस्थामा देखिसकेपछि आजको कार्यक्रममा चाहिँ यति भनौँ कि जस्तो लागेर यहाँनिर यो सन्दर्भलाई मैले जोडेको छु। अब बुलबुलमा अर्को एउटा सन्दर्भमा पनि कुरा गर्न मन छ मलाई। छायादेवी चेतनाथ गजल पुरस्कार 2080 यज्ञलाल सुवेदीको गजल सङ्ग्रह श्रृङ्खलाले प्राप्त गरेको तपाईँले थाहा पाइसक्नु भएको छ र यो पुरस्कार वितरणको कार्यक्रम अक्टोबर 30 तारिक अर्थात् आउँदो कार्तिक 14 गते बुधबार सर्वनाम थिएटर दिल्ली बजारमा कालिका स्थानमा हुँदैछ र त्यो कार्यक्रम दिउँसो 1:30 बजे हुनेछ। तपाईँ गजलकारहरू, गजललाई माया गर्ने मित्रहरू र अरू कवि मित्रहरू पनि सो कार्यक्रममा आउनको लागि हामी आजैबाट कार्यक्रममा निमन्त्रणा गरिरहेका छौँ। गएको हप्ता पनि मैले निमन्त्रणा गरेको थिएँ, आजको कार्यक्रमबाट पनि गर्दैछु। म समय याद गराउँछु, कार्तिक 14, अक्टोबर 30 अनि समय दिउँसो 1:30 बजे। तिहार लाग्नै लाग्दा मलाई लाग्छ पञ्चकको पहिलो दिन पर्छ कि जस्तो पनि लाग्छ। यति बेला मैले क्यालेन्डर नहेरिकन तपाईँहरूलाई निम्ता गरेको छु। सबैलाई छायादेवी चेतनाथ गजल पुरस्कार 2080 वितरण समारोहमा हार्दिक निमन्त्रणा छ। जे सागर यसका संरक्षक हुनुहुन्छ र उहाँको र मेरो तर्फबाट संयुक्त रूपमा तपाईँहरू सबैलाई निमन्त्रणा छ। बुलबुलमा हामी तपाईँका गजल र पत्रसँगै विभिन्न सामग्रीहरू सुनिरहेका छौँ। अब एकैछिन एउटा छोटो ब्रेक लिन्छौँ र त्यसपछि फेरि अरू सामग्री लिएर आउनेछौँ।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल
देश चलाउने सरकार हाम्रो खास भएन, देश चलाउने सरकार हाम्रो खास भएन, सुशासन र विकासका कुनै आश भएन, देशद्रोही र धूर्त नेता रातो कार्पेटमाथि, देशद्रोही र धूर्त नेता रातो कार्पेटमाथि, गरिब दुखी अनाथको घरबास भएन, सुशासन र विकासको कुनै आश भएन। के के गर्छौ गर सरकार जे गर्दा नि हुन्छ, के के गर्छौ गर सरकार जे गर्दा नि हुन्छ, विकृति भेदभाव समाजबाट नाश भएन, सुशासन र विकासको कुनै आश भएन। एउटै नियम कानुन त फरक फरक लागू गर्छौ, एउटै नियम कानुन त फरक फरक लागू गर्छौ, आम जनताको कहिल्यै डर त्रास भएन, देश चलाउने सरकार हाम्रो खास भएन, सुशासन र विकासको कुनै आश भएन। लेखु गाउँपालिका घर भई ओखलढुङ्गा उहाँको स्थायी घर भई अहिले लेकसाइड पोखरा रहँदै आउनुभएका रोज काफ्लेको यो गजल वाचन गर्दै तपाईँलाई बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति कार्यक्रम बुलबुलमा फेरि स्वागत गर्छु। मैले आज पनि तपाईँका गजल तथा विभिन्न रात्रिगन्थन शैलीका लेखनीहरूलाई लिएर आएको छु, इमेलमा प्राप्त भएका सामग्रीहरूलाई। मलाई अहिले भर्खर चाहिँ अर्को एउटा अलिक फरक सामग्री छ, मुक्तक। मैले 2 हप्ता अगाडि पनि मुक्तक वाचन गरेको थिएँ। कञ्चनपुरबाट सुभाष चन्द्र विश्वकर्मा झलकले पठाउनु भएको छ। लेख्नुहुन्छ, म सुभाष चन्द्र विश्वकर्मा झलक हो। म पहिला रेडियो कार्यक्रम बुलबुल उज्यालो रेडियोबाट नियमित रूपमा सुन्थेँ। अहिले नेपाली छाप्रो युट्युब च्यानल र विभिन्न रेडियोहरू मार्फत प्रसारण भइरहेको कुराले एकदमै खुसी लागेको छ। सबै अङ्कहरू सुन्ने गरेको छु। नेपाली साहित्यको एक विधा मुक्तकलाई पनि समेट्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु भनेर हामीलाई सुभाष चन्द्र विश्वकर्माजीले लेख्नुभएको छ। सुभाषजी, बुलबुलमा हामीले कहिले पनि मुक्तकलाई राख्दैनौँ भनेका छैनौँ। उज्यालोमै हुँदाखेरि पनि बुलबुलमा मुक्तकहरू प्रसारण हुन्थे, तर कम प्राप्त भएको हुनाले कमै प्रस्तुत भएका थिए। तर अब अहिले युट्युबमा आइसकेको यो परिमार्जित बुलबुलमा अझ बढी स्थान दिने गरी अगाडि बढाएको छु। त्यसैले नै मैले मुक्तकहरू वाचन गर्दै गएको छु। तपाईँहरूले पठाउनु भयो हुन्छ, मुक्तक लेख्ने अरू मुक्तककारहरूले पनि पठाउने गर्नुहोला भन्दै म सुभाष चन्द्र विश्वकर्माको एउटा मुक्तक यहाँ वाचन गर्छु। नेपाली समाजलाई अगाडि बढ्न नदिने केही तत्त्व छ। नेपाली समाजलाई अघि बढ्न नदिने केही तत्त्व छ। अहिले पनि प्रत्येक घरमा महिलामाथिको दासत्व छ। पुँजीवादले विश्व बजार कब्जा गरिरहेको बेला हो यहाँ। पुँजीवादले विश्व बजार कब्जा गरिरहेको बेला हो यहाँ। साँच्चीकै नेपालको आफ्नो छुट्टै किसिमको महत्त्व छ। नेपाली समाजलाई अगाडि बढ्न नदिने केही तत्त्व छ। अहिले पनि प्रत्येक घरमा महिलामाथिको दासत्व छ। यो मुक्तकपछि अर्को एउटा गजल छ लेखेर पठाउनु भएको बिर्खा भुटानीले। उहाँले पनि निरन्तर रूपमा सुनिरहनु भएको छ। सबैभन्दा ठूलो गौरवको विषय बुलबुलले विभिन्न ठाउँका श्रोता पाएको छ, बुलबुलियन पाएको छ र विभिन्न किसिमका सामग्री पाएको छ। विभिन्न विचारहरू आएर एकै तरिकाले बुलबुल भएर यहाँनिर आकाशे तरङ्गमा जान्छन् र नयाँ शैलीको इन्टरनेट मार्फत पनि प्रसारण हुन्छन् र केही रेडियो तरङ्गहरूबाट पनि प्रसारण हुन्छन्। तपाईँलाई मैले हरेक अङ्कमा बताउँदै आएको छु। हामी गर्व गर्छौँ यी कुराहरूमा। बिर्खा भुटानीले आफ्नो ठेगाना लेख्नुभएको तरिका नै मलाई खुब मन परेको छ। लेख्नुहुन्छ, बिर्खा भुटानी सन् 1980देखि 1991सम्म भुटान, सन् 1991देखि सन् 2012सम्म नेपाल, सन् 2012देखि हालसम्म डेनभर कोलोराडो USA लेख्नुभएको छ उहाँको ठेगाना। यो ठेगाना लेखाइले मात्र मलाई रमाइलो लागेको होइन, यो भित्रको मनोविज्ञान हामीले वर्णन गर्ने हो भने एउटा सिँगै बुलबुल पनि सायद कम हुन्छ यी कुराहरूलाई वर्णन गर्नको लागि। कुनै दिन बिर्खा भुटानीको रात्रिगन्थन शैलीको पत्रमा उहाँकै शब्दमा आउँछ होला जो भनेर म आशा गर्छु र यसै कार्यक्रमबाट बिर्खजीलाई अनुरोध पनि गर्छु, कृपया यो तीनवटा देशको ठेगाना लेखिरहँदा तपाईँको मनभित्र चलेको हुरी बतासलाई पनि गद्यमा लेखेर पठाउनु भयो भने अवश्य हामीले रात्रिगन्थन शैलीमा यसलाई स्थान दिनेछौँ। बिर्खा भुटानीको गजल यस्तो छ। मदिराको झोकमा माया लाउन नखोज, मदिराको झोकमा माया लाउन नखोज, हरेक घुड्कीसँग मलाई पाउन नखोज, फुर्र फुर्र स्पर्श दिने हावा जस्तो होइन म, फुर्र फुर्र स्पर्श दिने हावा जस्तो होइन म, वायु बनी उडाइदिन्छु छाउन नखोज, हरेक घुड्कीसँग मलाई पाउन नखोज, परै बस नछौ अब बाटो हाम्रो फरक छ, परै बस नछौ अब बाटो हाम्रो फरक छ, भट्टी जस्तो होइन यो ज्यान धाउन नखोज, हरेक घुड्कीसँग मलाई पाउन नखोज, बसन्त नै उजाड लाग्छ सुरताल तिम्रो सुनेपछि, बसन्त नै उजाड लाग्छ सुरताल तिम्रो सुनेपछि, यसै पनि बेसुरा छौ गाउन नखोज, मदिराको झोकमा माया लाउन नखोज, हरेक घुड्कीसँग मलाई पाउन नखोज। बिर्ख भुटानीपछि पालो विशाल खनालको। बसाई सैना मैना 1 बनकट्टा रूपन्देही, हाल दाङ गडुवा 3 नेपाल भनेर लेख्नुभएको छ। विशाल खनालले अलिकति पत्र लेख्नुभएको छ र त्यसपछि गजल। उहाँको पत्र यसरी सुरु हुन्छ। प्रिय अच्युत सर, सरभन्दा पनि हजुरलाई मैले गुरु भनेर सम्बोधन गर्न चाहन्छु, साथै प्रणाम गर्छु यसै माध्यमबाट। छिट्टै 19 पार गरेर 20 वर्षमा लाग्दैछु। सानो हुँदा नै रातिमा गणितका हिसाब गर्दै बुलबुल सुन्दै गर्दाबाट मलाई बुलबुल मन पर्न थालेको। यत्तिकै एक दिन रेडियो सुन्दै हिसाब गर्ने रन्थनमा रेडियो खोलेको बुलबुल चलिरहेको थियो। त्यहाँदेखि मैले बुलबुल सुन्न थालेँ, बीचमा बन्द भयो र अहिलेको पुनः प्रसारणले निकै खुसी छु। गजल सिक्न चाहिने सबै सामग्री इन्टरनेटमा भए पनि तपाईँको आवाजमा सुन्दा त्यही सामग्री अझ प्रभावकारी लाग्छ। अस्तिको प्रसारणमा सिकाइएको कुराले धेरै कुरा सजिलो भयो भनेर लेख्नुभएको छ। पक्कै पनि उहाँले त्यो गजल लेख्न सिकाइएको बुलबुलपछि उहाँले लेख्नुभएको होला यो। तपाईँको आवाजमा टन्नै उपन्यास पनि सुने। किताब किन्ने पैसा सधैँ नहुनाले युट्युबमा अडियो नोभेल सुन्दै आफ्नो लेखाइ वा अन्य काम गर्दै गर्दा आनन्द पनि आउँछ। दरबार बाहिरकी महारानी, सेतो धरती, कर्णाली ब्लुज, जोधौ मालिक, रमिला नानी र अन्य उपन्यास सुनेको छु र सुन्ने क्रम अझै चल्दैछ। सबै कुरा बुझ्न, सिक्न र सुन्न सहज बनाइदिनु भएकोमा धेरै धेरै आभारी छु। गन्थन अलि बढी भयो कि मेरो गजल चाहिँ यस प्रकार छ भनेर उहाँले गजल लेख्नुभएको छ। उहाँको सुन्ने कुरालाई मैले एकपटक सलाम गरेँ र किताब पढ्ने विषयको सन्दर्भमा अलिकति म आफ्नो पनि अनुभव र संस्मरण यहाँनिर जोड्न चाहन्छु। किताब किन्न पैसा सधैँ नहुने भन्ने उहाँको वाक्यले म सम्झन्छु। केही समय अगाडि मैले रेडियोमा काम गर्नुभन्दा पनि अगाडि पैसा कम हुन्थ्यो र किताब किन्न मन लाग्थ्यो। अनि किताब पढ्नको लागि दिल्ली बजारमा रहेको एउटा प्रगतिशील पुस्तक भण्डार भन्ने पसल थियो, त्यहाँ जान्थेँ म। र पुस्तक पैसा 20, 30, 40 रुपियाँ, 50 रुपियाँ हुन्थ्यो होला सबैभन्दा धेरै भयो भने। अनि किताब त महँगो पऱ्यो भने फेरि आफूले तिर्न नसक्ने, पढ्नलाई धेरै समय लाग्ने, आफूलाई धेरै समय पढ्नको लागि किताब चाहिने। त्यसपछि किताब छान्दाखेरि सबैभन्दा सस्तो र मोटो किताब म किन छान्न कोसिस गर्थेँ भने मसँग प्रशस्त समय हुन्थ्यो पढ्नको लागि र किताब पुग्दैन थियो। छिटो छिटो पढ्थेँ, एकै दिनमा 3-4 वटा किताब पनि सकाउन सक्थेँ। त्यसो भएपछि आफूसँग पैसा नपुग्ला कि भनेर डराई डराई छान्नु पर्थ्यो र त्यो छान्दाखेरि पसलेले देख्यो भने अप्ठ्यारो पर्छ कि जस्तो खालको एक किसिमको अन्यल पनि त्यो किशोर उमेरमा आउँथ्यो। र पसलेले अरूलाई किताब दिँदै गर्दा अथवा अरू ठाउँमा इङ्गेज भइरहेको बेलामा किताब छान्थेँ, मूल्य हेर्दै किताब छान्दै गर्थेँ। यसो गर्दा त्यति बेला राधुका प्रकाशनले प्रकाश गरेर नेपालको लागि पठाइएका पुस्तकहरू मोटा मोटा हुन्थे। लगभग 300-400 पेजका किताब 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँमा पाइन्थ्यो। त्यति बेलाका उपन्यासहरू पनि साझाबाट निस्केका हुन् वा रोयल नेपाल एकाडेमीबाट, त्यति बेलाको एकाडेमीबाट निस्केको किताबहरू हुन्। सस्तो हुन्थ्यो र सस्तो सस्तो सानेर आफूसँग 100 रुपियाँ छ भने पनि बढीभन्दा बढी किताब आओस् भनेर जुनसुकै आओस् तर ल्याएर पढ्ने गर्थेँ, तैपनि छिट्टै सकिन्थ्यो। तर पछि पछि जब किताब नै पढ्ने काम हुँदै गयो र अहिले एक किसिमले अडियो बुकहरू नै मैले तयार गर्दै जाने गरेको छु। यति बेला चाहिँ लाग्छ धेरै सहज हुन्छ देश विदेशमा छरिएर रहेका व्यक्तिहरूलाई र त्यति मात्रै होइन, सबैसँग पैसा हुँदैन, त्यो उमेर त्यो बेला सबैले कटाएको हुन्छ, तर पढ्न मन लाग्छ। त्यस्तो बेलामा सुनेर हामीले धेरै किताबहरूलाई लिन सक्छौँ जस्तो लाग्छ। त्यसको लागि मैले यहाँनिर बुलबुल मार्फत नै अलिकति चर्चा गरिहाल्छु। बुलबुल कम्युनिकेसन भन्ने च्यानलमा तपाईँले सर्च गरेर युट्युबमा बुलबुल कम्युनिकेसन खोज्नुभयो भने भेटाउनुहुन्छ, अथवा सर्च गरेर श्रुति सम्वेक अथवा @बुलबुल साहित्य भनेर सर्च गर्नुभयो भने भेटाउन सक्नुहुन्छ। यी दुई च्यानलमा नेपाली कथा, उपन्यास, निबन्ध, नियात्रा आदि विविध गद्य साहित्यलाई सुन्न सक्नुहुन्छ। तर हिन्दी भाषीहरूको सङ्ख्या पनि धेरै भएको हुनाले अहिले मैले हिन्दीमा पनि वाचन गर्न सुरु गरेको छु। PREET प्रीत, KI की, REET रित, प्रीत की रित भन्ने च्यानल खोज्नुभयो अथवा @easternbulbul भनेर सर्च गर्नुभयो भने हिन्दी भाषामा वाचन गरेको च्यानल पनि भेट्नुहुन्छ। यति जानकारी मैले गराएँ अहिले यहाँनिर। मलाई सन्दर्भ विशाल खनालको पत्रले जोडियो र मैले यसलाई जोडेँ। धेरै धेरै धन्यवाद तपाईँलाई। र कतिपयले रात्रिगन्थन कसरी लेख्ने भनेर अप्ठ्यारो मानिरहनु भएको पाउँछु। भव्य भाषा हुनुपर्छ होला, साहित्यकार नै हुनुपर्छ होला भन्ने सोचेको भेट्छु।
त्यस्तो होइन। बुलबुललाई हामीले इगोमुक्त कार्यक्रम बनाउने प्रयत्न सदैव गरेका छौँ। यहाँ कोही पनि जान्ने सुन्ने छैन र पटक्कै नजानेको पनि कोही छैन। गर्भैबाट त आमाको दुध चुस्न बाहेक हामीले केही पनि जानेर आएका हुँदैनौँ। सबै कुरा यहीँ आएर सिक्ने हो। मन लगाएर सिक्ने हो भने सिक्दै जाँदा जे पनि जानिन्छ। त्यसैले तपाईँले रात्रिगन्थन लेख्न मन लाग्यो भने आफूलाई जे मन लाग्छ त्यही विषयमा जस्तो शैलीले आउँछ त्यही शैलीले लेख्नुहोला। बसिरहे केही पनि जानिन्न, तर लेखिरहे धेरै कुरा आउँछ। मिठो गजल बुलबुलका लागि पठाउने साथीहरूले एकैपटक यस्तो जान्ने भएर पठाउन थालेका होइनन्। दुई चारवटा डायरी उनीहरूले पनि फटाएका छन् उत्कृष्ट गजलकार बन्नका लागि। नपत्याए उहाँहरूलाई सोधेर हेर्नुहोला। कोसिस नगरी त केही पनि जानिन्न। भाषा लेख्दा सकेसम्म मिठो बनाउने कोसिस गर्ने, सत्य कुरा लेख्ने, कसैप्रति कपट वा कुविचार नराखी लेख्ने। यति गरे लेखनी आफै राम्रो बन्छ। सबैको उत्कृष्ट हुनुपर्छ भन्ने छैन। कक्षा कोठामा सबैजना फर्स्ट हुन सम्भव पनि त छैन। अब सङ्खुवासभा घर भई अहिले काठमाडौँ बस्दै आउनुभएका सबिन निरौला, जसको मैले गजल पनि अघि वाचन गरिसकेँ, एउटा पत्र शैलीमा लेख्नुभएको छ, प्रिय तिमी अन्तै बिहे गर शीर्षक दिएर म यसलाई वाचन गर्छु। प्रिय, समय बित्दैछ अनि मैले तिमीलाई मेरो हृदयमा राखेर थुप्रै सपना बुनेको थिएँ। हामीले सँगै बिताएका ती पलहरू, सँगै देखेका हरेक सपनाहरू अनि भोगेको हरेक माया ममता सबै सम्झिँदा मन भारी बन्छ। तर आज मन एकदमै दुविधामा छ। तिम्रो हात समात्न चाहन्थे, समयले मेरो बाटो बदलिदियो। साँच्चै भनौँ भने हिजोका ती दिनमा म तिम्रो माया पाउने आशामा थिएँ। तिमी मेरो खुसीको स्रोत हौ भन्ने विश्वास थियो। तर तिमीसँगै भएको क्षणहरू, तिम्रो नजिक हुने अनुभवहरू, ती सबै मनमा बसिरहन्छन्। कहिलेकाहीँ म सोच्न बाध्य हुन्छु, के म साँच्चै तिम्रो खुसीको कारण बन्न सक्छु? के मेरो साथले तिमीलाई त्यस प्रकारको जीवन दिन सक्छ जसको तिमी हकदार छौ? तिमीले सँगै देखेका हरेक सपना अधुरा भए पनि म तिम्रो खुसीभन्दा ठुलो केही चाहन्न। तिमी मुस्कुराएको देख्दा मेरो हृदय रमाउँछ। तिम्रो खुसीका लागि मलाई आफूलाई सम्हाल्नुपर्छ। समयले हरेकलाई आफै अनुकूल बनाउँछ। सायद तिम्रो पनि त्यस्तै होला। तिम्रो भविष्यको लागि म केही गर्न सक्छु भने त्यो भनेको तिमीलाई आज यो भन्नु नै हो कि तिमी अन्तै बिहे गर। सायद यो सुन्दा हृदय चिरिनेछ, आँसु झर्नेछ, तर सोच माया त त्यही हो जसले अरूको खुसीका लागि आफ्नो चाहना त्याग गर्न तयार हुन्छ। तिमीलाई साँचो माया गर्छु, त्यसैले त म तिमीलाई यो भन्न सक्छु, अझ राम्रो भविष्यको लागि, आफ्नो खुसीका लागि तिमी नयाँ बाटो समात। मेरो माया तिमीलाई सधैँ रहिरहनेछ। तिमी जहाँ रहँदा पनि तिम्रो खुसीको लागि प्रार्थना गरिरहनेछु। सायद मेरो सपना अधुरो हुनेछ, तर मेरो खुसी मेरो लागि सपनाभन्दा ठुलो हो। मलाई माफ गर, तर तिमीलाई म बन्धनमा राख्न चाहन्न। अब तिम्रो खुसी, तिम्रो भविष्य स्वतन्त्र र उज्जवल होस्। प्रिय, तिमी अन्तै बिहा गर। रात्रिगन्थनका लागि केही चाहिँदैन, केही विषय र सन्दर्भ हुनुपर्छ र तपाईँको कलम र तपाईँको भावना अनि अलिकति समय फुर्सद निकाल्नुपर्छ। सबिन निरौलाले निकै मिठो लेख्नुभएको छ। थाहा छैन मलाई उहाँको आफ्नो निजी अनुभव हो वा कल्पनाको लागि लेख्नुभएको हो, जेसुकै भए पनि मलाई छोएको छ सबिनजी, र सुन्नेहरूलाई पनि पक्कै छोएको छ। सुन्नेहरूमध्ये पनि विशेष तपाईँले जसलाई भन्दै हुनुहुन्छ उहाँलाई पनि छोओस् भन्ने हाम्रो कामनाका साथ अब कार्यक्रमको लगभग लगभग हामी अन्त्यतिर छौँ। हामीलाई तपाईँले बुलबुलमा गजल पठाउनको लागि हाम्रो ठेगाना एकपटक म बताउँछु। सकेसम्म पत्रमा पठाउनुहोला। तपाईँको हातले छोएर लेखेको पत्र पढ्न बुलबुलमा म सधैँ कुरिरहेको हुन्छु। बुलबुलमा पत्र पठाउनको लागि बुलबुल एउटा इरानी चरा खाममा तपाईँले लेख्नुपर्ने। बुलबुल एउटा इरानी चरा, Bulbul communication, post box number 2004, Kathmandu, Nepal. यसरी पठाउनु भएको पत्र हामीसम्म आइपुग्छ र हामी त्यही पत्रलाई तपाईँसँग प्रस्तुत गर्छौँ। र तपाईँलाई पत्र पठाउन सहज छैन भने कृपया इमेल गर्नुहोला chachapronews@chhapronews@gmail.com, chachapronews@chhapronews@gmail.com। हवस् त, यिनै सामग्रीसँगै आजको बुलबुलबाट अब हामी बिदा हुँदैछौँ। जाँदा जाँदै गजलकार एसपी माथवरको गजल वाचन गर्दै शुभरात्रि भन्छु।
फर्किँदैनौ जान्दा जान्दै इन्तजार नगरेको भए हुन्थ्यो। फर्किँदैनौ जान्दा जान्दै इन्तजार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। त छाड मछाड मरिमेट्ने गर्नुपर्ने विषय टन्नै थिए। त छाड मछाड मरिमेट्ने गर्नुपर्ने विषय टन्नै थिए। भाइजोनीको लागि मारामार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। त समाजसेवी होस् नेता होस् थाहा छ बाबु मलाई। त समाजसेवी होस् नेता होस् थाहा छ बाबु मलाई। तर आमाको उपचारमा भ्रष्टाचार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। अरे वर्षौंपछि गाउँघर भनेर फर्किआउनुभयो। अरे वर्षौंपछि गाउँघर भनेर फर्किआउनुभयो। मन्त्रीज्यू भोटको लागि नमस्कार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। सहन्थे बरु यो छातीमा खुल्लम खुल्ला दुश्मनको गोली। सहन्थे बरु यो छातीमा खुल्लम खुल्ला दुश्मनको गोली। आफ्नैले हाँसी हाँसी फुलले प्रहार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। आफ्नै सङ्गठनभित्र जागिर पाएका छौँ खुसी छौ होला। आफ्नै सङ्गठनभित्र जागिर पाएका छौ खुसी छौ होला। तर ढुङ्गा मुढा हान्ने रोजगार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो। आज इस्पात भएको छु हेर, तसर्थ समय बहकिन्छ कि ठानेर। आज इस्पात भएको छु हेर, तसर्थ बहकिन्छ कि ठानेर। आज इस्पात भएको छु हेर, तसर्थ बहकिन्छ कि ठानेर। मातबरसँग आँसुको व्यापार नगरेको भए हुन्थ्यो। फर्किँदैनौ जान्दा जान्दै इन्तजार नगरेको भए हुन्थ्यो। मुटुभरि चोट खान पवित्र प्यार नगरेको भए हुन्थ्यो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।